Welcome back another new video guys, फेरि पनि स्वागत छ प्रमोद चौधरी युट्युब च्यानलमा। आज फेरि तपाईहरु माझ अर्को नयाँ भिडियो लिएर आएको छु र आजको भिडियो चाहिँ एकदम इम्पोर्टेन्ट भिडियो रहेको छ। आज चाहिँ मैले तपाईहरुलाई चाहिँ एन्ड्रोइड फोनलाई चाहिँ कसरी चाहिँ हार्ड रिसेट गर्ने, कसरी चाहिँ फ्याक्ट्री रिसेट गर्ने त्यो सिकाउन गइरहेको छु र आज चाहिँ यो भिडियो चाहिँ स्किप नगरी फुल वाच गर्नु होला भन्न चाहन्छु। सो आज चाहिँ मसँग रहेको छ Motorola Moto G second generation. So आज चाहिँ मैले यो फोनको चाहिँ हार्ड रिसेट गर्न गइरहेको छु, जुन चाहिँ एकदमै ह्याङ भएको छ र चलिरहेको छैन। सो जुन चाहिँ 8 वर्ष पुरानो फोन रहेको छ, यसलाई चाहिँ कसरी फ्याक्ट्री रिसेट गर्ने, कसरी चाहिँ हार्ड रिसेट गर्ने यसको त्यो सिकाउने छु तपाईँलाई चाहिँ। सो तपाईँले चाहिँ यो भिडियोलाई चाहिँ स्किप नगरी फुल वाच गर्नु होला भन्न चाहन्छु। So let start the video guys. So देख्न सक्नुहुन्छ गाइज, यो चाहिँ मोटोरोला मोटो जी सेकेन्ड जेनेरेसन रहेको छ। यो चाहिँ जुन चाहिँ अस्ति भर्खर मैले यसको चाहिँ रिभ्यू गरेको थिएँ। सो तपाईँले चाहिँ यसको रिभ्यू भिडियो चाहिँ हेर्नु भएको छैन भने आई बटनमा लिङ्क राखिदिन्छु, त्यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ मोटोरोला मोटो जी सेकेन्ड जेनेरेसन जुन चाहिँ 8 वर्ष पुरानो फोन रहेको छ, जुन चाहिँ यो चाहिँ चलिरहेको छैन। यहाँ देख्न सक्नुहुन्छ, यहाँ यसरी स्वाइप गर्दाखेरि यहाँ आइकनहरू आउनुपर्ने हो, यहाँ आइकनहरू आइरहेको छैन। अनि यहाँ तपाईँहरू चाहिँ यो होम बटनले, यो मल्टिमिडिया बटनले पनि काम गरिरहेको छैन, अनि यो होम बटनले पनि काम गरिरहेको छैन, यो ब्याक बटनले मात्र काम गरिरहेको छ अहिले। सो यसलाई चाहिँ फ्याक्ट्री रिसेट कसरी गर्ने त्यो सिकाउन गइरहेको छु तपाईँहरूलाई। सो यहाँ देख्न सक्नुहुन्छ, तपाईँहरूले चाहिँ पहिला यो मोबाइललाई चाहिँ स्विच अफ गर्नुहोला, पावर बटन प्रेस गर्नुहोला अनि पावर अफ गर्नुहोला। यो मोबाइलको पावर अफ गरिसकेपछि तपाईँहरूलाई सिकाउने छु। सो यो पावर अफ भयो। अब तपाईँहरू चाहिँ यो भोल्युम डाउन बटन र पावर बटन प्रेस गर्नुहोला 2-4 सेकेन्ड। यो पावर बटन र भोल्युम डाउन बटन यसरी 3-4 सेकेन्ड यसरी प्रेस गर्नुहोला अनि रिलिज गरिदिनु होला। देख्न सक्नुहुन्छ यसरी आयो। अब तपाईँ चाहिँ यसलाई चाहिँ सिलेक्ट गर्नको लागि भोल्युम डाउन बटनलाई प्रेस गर्नुहोला। यो भोल्युम डाउन बटनलाई प्रेस गरेर यहाँ देख्न सक्नुहुन्छ यहाँनिर रिकभरी भन्ने अप्सन सेकेन्ड अप्सनमा ल्याउनुहोला। भोल्युम डाउन बटनलाई प्रेस गरेर यहाँनिर। सो यहाँ रिकभरीमा ल्याउनु पर्ने हुन्छ। सो यहाँ रिकभरीमा आएन। सो रिकभरीमा आयो अहिले। रिकभरीमा आइसकेपछि तपाईँ चाहिँ यो भोल्युम अप बटनलाई प्रेस गरिदिनु होला। सो यहाँ देख्न सक्नुहुन्छ यस्तो भयो। सो यस्तो हुन्छ। अब यहाँ चाहिँ तपाईँको एन्ड्रोइडको लोगो आउँछ। सो एन्ड्रोइडको लोगो देख्न सक्नुहुन्छ एन्ड्रोइडको लोगो आयो। सो देख्न सक्नुहुन्छ एन्ड्रोइडको लोगो आइरहेको छ अहिले। अब यति गरिसकेपछि तपाईँहरू चाहिँ यो फेरि यो पावर बटनलाई प्रेस गर्नुहोला र अनि यो भोल्युम अप बटनलाई प्रेस गर्नुहोला। पहिला पावर बटनलाई प्रेस गर्नुहोस् अनि भोल्युम अप बटनलाई प्रेस गरेर छोडिदिनुहोस्। सो मैले प्रेस गरेँ। सो देख्न सक्नुहुन्छ यस्तो भयो। सो यहाँ देख्न सक्नुहुन्छ यस्तो भयो। रिबुट सिस्टम now भनेको छ। तपाईँहरू चाहिँ अब यसरी आउनुहोला। फर्स्ट रिबुट सिस्टम now भन्ने छ अनि रिबुट टु बुट लोडर भन्ने छ अनि फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्समा आउनुहोला। सिक्समा वाइप टु क्याची पार्टिसन लेखेको छ। यहाँ वाइप टु क्याची पार्टिसनमा ल्याउनु होला यो भोल्युम डाउन बटन प्रेस गरेर। जस्तै मैले यहाँ प्रेस गर्दैछु, यहाँ देख्न सक्नुहुन्छ थर्डमा आयो, फोर्थ फिफ्थ सिक्समा आइसकेपछि तपाईँहरू चाहिँ यो सिक्समा आइसक्यो। अब तपाईँहरू चाहिँ यो वाइप क्याची पार्टिसनमा ल्याइसकेपछि तपाईँ सिलेक्ट गरिसकेपछि अब तपाईँहरू चाहिँ यो भोल्युम सरी यो पावर बटनलाई प्रेस गर्नुहोला। प्रेस गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ नो र यास आइरहेको छ। यसलाई भोल्युम बटन डाउन प्रेस गरेर यासमा ल्याउनुहोला अनि तपाईँहरू यो पावर बटनलाई प्रेस गरिदिनु होला। सो देख्न सक्नुहुन्छ यहाँ हुँदैछ हाम्रो फ्याक्टरी वाइप क्याची फर्म्याट भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ लेखेको देखाइरहेको छ यहाँनिर। सो यसरी तपाईँहरू चाहिँ जुनसुकै एन्ड्रोइड फोन पनि फ्याक्टरी रिसेट अथवा हार्ड रिसेट गर्न सक्नुहुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ मेरो हुँदैछ, एकछिन टाइम लाग्छ। फेरि अर्को फ्याक्टरी रिसेट गर्नुपर्ने हुन्छ, हार्ड रिसेट। सो यो भइसकेपछि फेरि हार्ड रिसेट कसरी गर्ने त्यो सिकाउने छु। सो एकछिन वेट गर्नुहोला। सो यहाँ देख्न सक्नुहुन्छ मेरो यहाँ क्याची डाटा चाहिँ यहाँ ऊ भइसकेको छ, रिसेट भइसकेको छ। यहाँ वाइप क्याची पार्टिसन चाहिँ यहाँ रिसेट भइसक्यो। अब तपाईँ चाहिँ यसलाई चाहिँ अब फ्याक्टरी रिसेट गर्नुपर्ने हुन्छ। अब तपाईँ चाहिँ भोल्युम डाउन बटनलाई प्रेस गर्नुहोला। प्रेस गरेर तपाईँहरू चाहिँ फिफ्थ नम्बरमा ल्याउनु पर्ने हुन्छ। यहाँ जुन चाहिँ यहाँ देख्न सक्नुहुन्छ यहाँ लेखेको छ यहाँ वाइप डाटा फ्याक्टरी रिसेट भन्ने अप्सनमा ल्याएर तपाईहरु चाहिँ यसलाई ल्याउनु पर्ने हुन्छ, सिलेक्ट गर्नुपर्ने हुन्छ। सो यो भोल्युम डाउन बटन प्रेस गर्नुहोला। प्रेस गरिसकेपछि यो वाइप डाटा फ्याक्टरी रिसेट भन्ने अप्सनमा ल्याउनुहोला। सो यहाँ मेरो आइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ व्हाइट कलरमा वाइप डाटा फ्याक्टरी रिसेट भन्ने अप्सन। सो यदि आइसकेपछि तपाईहरु चाहिँ यो पावर बटनलाई प्रेस गर्नुहोला, यो पावर बटन। सो यो पावर बटनलाई प्रेस गर्नुहोला। सो प्रेस गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ फर्स्टमा नो रहेको छ, अब यसलाई चाहिँ लास्टमा ल्याउनुहोला। युजर डाटा प्लस पर्सनलाइज कन्टेन्टमा ल्याएर यसलाई चाहिँ यो पावर बटनलाई प्रेस गर्नुहोला। युजर डाटा प्लस पर्सनलाइज कन्टेन्टमा ल्याएर पावर बटनलाई प्रेस गर्नुपर्ने हुन्छ। सो यसलाई प्रेस गर्नुहोला। फेरि यहाँ फ्याक्टरी रिसेट हुँदैछ, यहाँ देख्न सक्नुहुन्छ। अनि तपाईको यो गर्नुभयो भने तपाईको मोबाइल चाहिँ ह्याङ पनि हुँदैन, तपाईको चाहिँ नयाँ सफ्टवेयर हालेको जस्तो हुन्छ। यो मोबाइल चाहिँ एकदम नयाँ भर्खर पर्चेस गरेको जस्तो सफ्टवेयर चाहिँ तपाईहरु पाउन सक्नुहुन्छ, नयाँ मोबाइल जस्तै सफ्टवेयर पाउन सक्नुहुन्छ। यसरी तपाईहरु चाहिँ एन्ड्रोइड फोनहरू गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ मेरो यहाँ फ्याक्टरी रिसेट पनि भइसक्यो। अब तपाईहरु चाहिँ यहाँ रिबुट सिस्टम now भन्ने अप्सन रहेको छ फर्स्टमै। सो यसलाई चाहिँ रिबुट गरिदिनु होला, पावर बटनलाई प्रेस गरिदिनु होला, यो पावर बटनलाई। सो यहाँ प्रेस गर्नु भने यो चाहिँ रिबुट हुन्छ अनि तपाईको मोबाइल चाहिँ एकदमै फ्रेस अनि नयाँ बन्छ। सो देख्न सक्नुहुन्छ यहाँ मेरो रिबुट भएर यहाँ खुल्दैछ। यो चाहिँ एक किसिमको तपाईहरु चाहिँ नयाँ जस्तै हुन्छ, यो नयाँ सफ्टवेयर हालेको जस्तो मोबाइल बन्छ। यो फ्याक्टरी रिसेट गरिसकेपछि, हार्ड रिसेट गरिसकेपछि तपाईहरु चाहिँ जुनसुकै पनि एन्ड्रोइड फोनहरू चाहिँ यही तरिकाले चाहिँ तपाईहरु चाहिँ फ्याक्टरी रिसेट गर्न सक्नुहुन्छ, हार्ड रिसेट गर्न सक्नुहुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ एकछिन टाइम लाग्छ, पर्खिनु होला। सो यो भइसकेपछि तपाईहरुलाई मेरो चाहिँ यो आधी घन्टापछि चाहिँ मेरो यहाँ फ्याक्टरी रिसेट भइसकेको छ, हार्ड रिसेट।
फाइनल्ली गाइज
यहाँ देख्न सक्नुहुन्छ रिबुट गरिसकेपछि चाहिँ यो आधी घन्टा लाग्यो यो रिबुट हुनलाई। सो यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेरो नयाँ सफ्टवेयर हालेको जस्तो भइसक्यो। यहाँ देख्न सक्नुहुन्छ अब यहाँ चाहिँ welcome भनेर आएको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले welcome भनेर लेखेको छ। यहाँ चाहिँ तपाईहरु चाहिँ आफ्नो ल्याङ्ग्वेज सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ विभिन्न ल्याङ्ग्वेजहरू रहेका छन्। सो युनाइटेड स्टेट नै मैले चुज गरेको छु, इङ्ग्लिस युनाइटेड स्टेट। सो अब तपाईहरु चाहिँ यो नयाँ भइसक्यो तपाईको फोन। अब तपाईहरु चाहिँ यसलाई चाहिँ अब यो येल्लो कलरको एरोलाई टच गर्नुहोला, यो येल्लो कलरको एरोलाई टच गर्नुहोला। टच गरिसकेपछि यो चाहिँ सेटअप गर्नुहोला। अब जस्तै मैले चाहिँ यहाँ सेटअप गर्दैछु अहिले। सो देख्न सक्नुहुन्छ मैले वाइफाई पनि कनेक्ट गरिसकेँ। सो यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले। So this can take up to 2 minutes भनिरहेको छ। सो 2 मिनट पर्खिनुहोस् भनिरहेको छ, लिन्छ भनेको छ यहाँले। सो यहाँ देख्न सक्नुहुन्छ। सो देख्न सक्नुहुन्छ अब यहाँ एक्सेप्ट एन्ड कन्टिन्यू भन्ने अप्सन देख्न सक्नुहुन्छ तल, यसमा टच गर्नुहोला। सो यहाँ टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ चेकिङ फर अपडेट भनेको छ। सो यो चाहिँ अब तपाईहरु चाहिँ copy your Google accounts, apps and data from your others device भनेको छ। तपाईहरु चाहिँ यो कपी पनि गर्न सक्नुहुन्छ या त नो thanks पनि गर्न सक्नुहुन्छ, तपाईको आफ्नो हिसाबले चुज गर्न सक्नुहुन्छ। सो मैले चाहिँ यो नो thanks भनेर यहाँ चुज गर्छु अनि यहाँ नेक्स्ट गरिदिन्छु। सो यहाँ देख्न सक्नुहुन्छ नेक्स्ट गरिसकेँ मैले। सो देख्न सक्नुहुन्छ चेकिङ इन्फो भनिरहेको छ अहिले। सो यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ इमेल पासवर्ड हाल भनिरहेको छ। सो मैले चाहिँ अहिले राख्दिनँ, सो स्किप गरिदिन्छु। सो स्किप गरिदिन्छु। सो नेक्स्ट गरिदिनु होला। सो नेक्स्ट गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ पर्सनल IMAP yahoo outlook.com भनेको छ। यहाँ add later in Gmail app भनेको छ। सो यहाँ लेखेर not now भनेर यहाँ नेक्स्ट गरिदिनु होला। सो अनि यहाँ यसरी टच गर्नु होला। टच गरिसकेपछि नेक्स्ट भन्ने आउँछ, यहाँ नेक्स्टमा टच गरिदिनु होला। सो देख्न सक्नुहुन्छ फाइनली यो चाहिँ फ्याक्टरी रिसेट भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ अब so welcome wallpapers widgets and the settings भनेर यहाँ देखेको छ। Touch and hold background to customize भनेको छ। सो गट इटमा टच गरिदिनु होला।
सो देख्न सक्नुहुन्छ यो चाहिँ फुल्ली नयाँ सफ्टवेयर हालेको जस्तो फोन भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ अघि नै यसरी स्वाइप गर्दाखेरि योहरू आइरहेको थिएन जुन अघि न मैले फ्याक्ट्री रिसेट गर्नुभन्दा अगाडि। सो अहिले चाहिँ स्वाइप गर्दाखेरि तल यो आइकनहरू आइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ। सो अघि न चाहिँ यहाँ यो बटनले पनि काम गरिरहेको थिएन, मल्टिमिडिया बटनले। सो अहिले काम गरिरहेको छ अनि यो होम बटनले पनि काम गरिरहेको छ। सो यसरी नै तपाईहरुले पनि एन्ड्रोइड फोनहरू हार्ड रिसेट गर्न सक्नुहुन्छ। जस्तै मैले अब यहाँ खोलेँ भने सो यो यसरी मल्टिमिडिया टच गरेँ भने अहिले यहाँ चलिरहेको छ। यो एक किसिमले चाहिँ नयाँ फोन भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। नयाँ सफ्टवेयर हालेको जस्तो भइसक्यो, यहाँ देख्न सक्नुहुन्छ, स्मुथली चल्छ अब।
सो गाइज आजको भिडियो चाहिँ यति नै थियो। I hope तपाईँलाई चाहिँ भिडियो मन पर्यो होला। यदि भिडियो मन पर्छ भने लाइक कमेन्ट गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई प्रेस गरेर अल भन्ने नोटिफिकेसन अन गरिदिनु होला, ताकि यस्तै यस्तै नयाँ भिडियो तपाईँहरूमा लिएर आउनेछु। So thank you guys.